बुद्धिनारायण श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद छ।
लिपुलेक चाहिँ नेपालीहरूलाई हरेक वर्ष दुखिरहने अनि त्यसमा नुनचुक छर्कने काम चाहिँ हरेक वर्ष भारत र चीनले गरिरहन थाले, यस्तो किन भइरहन्छ?
यो खास गरेर नेपालको शिथिल कूटनीतिका कारणले गर्दाखेरि यस्तो भइरहेछ। हामीसँग नेपालसँग प्रशस्त प्रमाण छ। अब लिपुलेक, त्यसपछि कालापानी, अझ पश्चिमको गुन्जी, कुटी, नाभीदेखि लिएर पश्चिमतर्फको लिम्पियाधुरासम्मको भूभाग नेपालको भनेर प्रशस्तै प्रमाणहरू छन्। तर भनौँ अब हाम्रो छिमेकी देश भारतसँग राम्रोसँग चाहिँ वार्ता, यससम्म वार्ता हुन नसकेर, नेपालले पहल नगरेर शिथिल कूटनीति हुनको कारणले गर्दाखेरि भारतसँग र अहिले चीनसँग पनि अब शिथिल कूटनीतिकै कारणले गर्दाखेरि यस्तो भएको छ। मैले यो शिथिल कूटनीति किन भनेको भनेदेखि अब भारतले 2019 सनको नोभेम्बर 2 मा लिपुलेक, कालापानी, लिम्पियाधुरा खर्लप्प पारेर भारततर्फ हालेर new political map of India तयार गर्यो। नेपालले यो बारेमा त हाम्रो सीमा मिचियो, हामी कुरा गरौँ भनेर डिप्लोमेटिक नोट पठायो दुई तीनचोटि, तर भारतले वास्ता गरेन। अनि भारतले वास्ता नगरेपछि नेपालले विवश भएर 2070 साल जेठ 7 गते चुच्चे नक्सा, नयाँ नक्सा अथवा चुच्चे नक्सा प्रकाशित गर्यो। अब यहाँ कूटनीतिक शिथिलता भनेको के भने त्यो नयाँ नक्सा त निकाल्यो नेपालले, तर त्यो नक्सा न त चीनलाई दिएछ, न त भारतलाई, न त संयुक्त राष्ट्रसङ्घलाई दिनुपर्ने त डिप्लोमेटिक नोट समेत, चिठी समेत गरेर हाम्रो नयाँ नक्सा हो, कृपया यो यही अनुसारको तपाईँहरूले चाहिँ उपयोग गर्नुहोला तपाईँहरूको नक्सा बनाउँदा पनि भनेर। त्यो नभनेको कारणले, नक्सा नदिएको कारणले चीनले पनि मान्यता दिएन। चीनले 2 वर्ष अगाडि चीनले फेरि नयाँ नक्सा, आफ्नो नक्सा निकाल्यो, त्यसमा चुच्चे नक्सा हालिदिएन है। त्यो यसरी यस्तो कूटनीतिक शिथिलताका कारणले गर्दाखेरि हाम्रो सीमा मिचिराखेको छ। र अहिले अब भारतले मात्रै होइन, चीनले लिपुलेक नेपालको हो भन्ने कुरो उसलाई राम्ररी थाहा छ विगतमा भएकाहरू, तर पनि व्यवस्था गर्यो चीनले पनि।
श्रेष्ठज्यू, हामी अलिक बढी चाहिँ भारतको विरोध अलिक बढी चाहिँ भारतको विरोध गर्यो भने राष्ट्रवादी भइन्छ भन्ने भूत चाहिँ हाम्रो नेतादेखि आम नागरिक सबैमा देखियो क्या। त्यसका कारणले गर्दाखेरि चाइनाले जस्तो सन् 1915मै पनि सुशील कोइराला प्रधानमन्त्री भएका बेलामा तपाईँहरूको नक्सा पठाउनुहोस् हामी अध्ययन गर्छौँ भनेर भन्यो, त्यसपछि पठाइयो पनि, उसले अध्ययन गर्यो गरेन थाहा भएन। त्यसपछिका उसका गतिविधि हेर्ने हो भने 2080 सालमा उसले निकालेको नक्सामा नेपालको चुच्चे नक्सा भेटिएन। त्यसपछि गत वर्ष मात्रै मानसरोवर जानका लागि त्यही लिपुलेक प्रयोग गर्ने भनेर भारतसँग सम्झौता गर्यो। अहिले आएर व्यापारिक नाका बनाउने भनेर सहमति गर्यो। चीनले जसरी अपेक्षित सहयोग गर्नुपर्ने हो त्यसरी किन गरिरहेको छैन?
हो, अब यो पनि मुख्य कुरो हो। अब हाम्रो नेपाल छिमेकी जस्तो घनिष्ठ छिमेकी भारत हो, अब चीन पनि त्यस्तै घनिष्ठ छिमेकी हो। तर चीनले किन व्यवस्था गर्यो नेपाललाई, उसलाई राम्रोसँग थाहा छ। यी कालापानीको क्षेत्र नेपालकै हो भनेर राम्रोसँग थाहा छ। अब यो किन कसरी थाहा छ भनेर भन्दाखेरि चाहिँ अब नेपालका लागि चिनिया राजदूत मिस्टर जेड योङले 2056 साल भदौको 18 गते रिपोर्टर्स क्लबमा भनेका थिए। उसले नेपाल र चीनको बिचमा सीमाङ्कन 1961-62मा हुँदाखेरि कालापानी नेपालकै हो, तर त्यो बेलामा पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन। यो प्रमाण, यस्तो प्रमाण हुँदै पनि चीनले पनि किन व्यवस्था गर्यो भन्दाखेरि अब चीन र भारतको बिचमा लिपुलेक भन्ज्याङबाट व्यापार वृद्धि गर्दाखेरि चीनलाई पनि फाइदा, भारतलाई पनि फाइदा। अब छोटो बाटो पर्छ हेर्नुहोस्, लिपुलेकबाट चाहिँ अब भारतमा सामानहरू पठाउँदाखेरि सस्तो भाडा ढुवानीमा भारतमा पुग्छ र अनि भारत चाहिँ चीनको ठुलो बजार हो। भारत 1 अरब 45 करोड जनता भएको देश हो। अब धेरै मात्रामा चाहिँ बल्क ट्रेड गर्न सक्यो भनेदेखि चाहिँ चीनको कारखाना पनि फस्टाउँछ भनेर चीनले पनि अब नेपालको लिपुलेक नेपालको भन्ने कुरा बेवास्ता गरेर आएको छ। अब अर्को कुरा, अब तपाईँले पनि कुरा उठाउनुभयो, सन् 2015 को मे 15 दिनमा चाहिँ अब भारतको प्रधानमन्त्री चीनमा भ्रमणमा जाँदाखेरि ती दुई देशले लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर भनियो। त्यो बेलामा नेपालले धेरै विरोध पनि गर्यो है, गर्यो। तर अनि त्यसपछि आएर तपाईँले पनि भन्नुभयो कि हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दुवै देशलाई डिप्लोमेटिक नोट पठाए, यो लिपुलेकको भाग त नेपालको हो, त्यसकारण तपाईँहरूले किन यसरी सम्झौता गर्नुभयो, सम्झौता रद्द गर्नुहोला भनेर भनेपछि दुवै देशलाई पठाउँदाखेरि चीनले जवाफ दिएको छ, यो लिपुलेकको भाग तपाईँहरूको हो भने प्रमाण, नक्सा इत्यादि पठाउनुहोस्, हामी त्यो अध्ययन गर्छौँ र अनि ठिक ठहर्यो भनेदेखि चाहिँ अब लिपुलेक शब्द त्यो सम्झौतामा हटाउँछौँ भनेर भनिएको छ अघि। अनि त्यसपछि केही महिनापछि सुशील कोइराला पदबाट हट्नुभयो, अनि अर्को आए नयाँ प्रधानमन्त्रीहरूले यसलाई फलोअपै गरेन हेर्नुहोस्। त्यसकारण यो पनि शिथिल कुटनीति हेर्नुहोस्, हाम्रोमा एकजना प्रधानमन्त्री भए, उनले तयार गरेका कार्यक्रम इत्यादिहरू अर्को प्रधानमन्त्री आएपछि उनले फलोअप नगर्नु नै एउटा यो दुर्बलता हो।
हजुर, ओके।
हेर्नुहोस् हाम्रो।
अब अलिक यसलाई एउटा अलिक शङ्काको सुविधा लिएर हेरौँ, किनभने जुन दिन यो निर्णय हुँदै थियो लिपुलेक पास प्रयोग गर्ने भन्ने, त्यही अघिल्लो दिन, किनभने भ्रमणमा आउँदैछन् चीनका विदेश मन्त्री भनिसकेपछि के के कुरामा छलफल गर्ने भन्ने मोटामोटी एजेन्डाहरू बनिसकेका भएको हुनाले काठमाडौँमा चाहिँ भारतीय विदेश सचिव सक्रिय थिए। अनि त्यही बिचमा चिनिया विदेश मन्त्री वाङीसँग नयाँ दिल्लीमा लिपुलेक पास गर्ने सहमति भइरहेको थियो भनेको यसबारे जानकार हुनुहुन्थेन विक्रम मिश्री भनेर भन्न सकिने अवस्था भएन। त्यति बेलै चाहिँ यसबारे कुरा भयो कि भएन होला, अर्थात् यो बिचमा उहाँले जानकारै हुनुहुन्थेन त, अर्थात् के नेपाल जानकार थिएन होला त, अर्थात् भारतीय विदेश सचिवले यसबारे कुरा गरेनन् होला त नेपाल आएको बेलामा? शङ्काको सुविधा लिएर भन्ने हो भने यो भ्रमण जो ओलीको भारत भ्रमण हुँदैछ त्यो विषयमा त्यस क्रममा यो विषय धेरै नकोट्याउ भन्ने सन्देश दिन खोजेको हो भारतले।
अब यस सम्बन्धमा तपाईँले राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, अब भारतीय विदेश सचिव मिश्री नेपाल आइरहेको, त्यसै बेलामा अब चीनको चाहिँ विदेश मन्त्री वाङ यी भारत भ्रमणमा गइरहेको। अब मलाई अझै पनि यसमा भन्नु मन लाग्यो, हाम्रो शिथिल कुटनीति, अब भारतमा हाम्रो राजदूत हुनुहुन्छ अघि, अब उहाँले कमसेकम केही गन्ध त पाउनु हो नि। अब चीनको विदेश मन्त्री वाङ यी आउँदैछ र दिल्लीमा आउँदैछ, यहाँ के के वार्ता हुन्छ, के के एजेन्डा राखिएको छ, के भन्ने कुरो एउटा डिप्लोमेटिक हैसियतले केही सेन्स गरिदिएको भए, केही चाल पाइदिएको भए त्यो कुरो, अनि अब नेपालमा प्रधानमन्त्रीलाई त्यो कुरो पास गरिदिएको भए प्रधानमन्त्रीले कमसेकम टेलिफोन गरेर अथवा कुनै च्यानलबाट अहिलेलाई लिपुलेको कुराहरू नगरिदिनुहोस् है भनेर भन्न सकिन्थ्यो नि। अब कूटनीतिक शिथिलता भएको हुनाले हाम्रो दिल्ली स्थित राजदूतले पनि त्यो चाल पाएनन्, अनि बेजिङ स्थित हाम्रो नेपाली राजदूतले पनि अब चिनिया विदेश मन्त्री गए भारत गएर यो कुरा गर्छन् भन्ने एउटा चाहिँ केही शङ्का पाएनन्।
जस्तो हजुर श्रेष्ठज्यू, हाम्रो अवस्था राजनैतिक हिसाबले अलिक यसलाई अलिक राष्ट्रवाद धेरैभन्दा पनि अलिक राजनैतिक हिसाबले हेर्ने हो भने मैले किन यो आशंका गरिरहेको छु भने हाम्रा राजदूतहरूले, हाम्रा चाहिँ परराष्ट्र मन्त्रालयले यो सूचना नपाएका हुन् कि लिन नचाहेका हुन् भन्ने प्रश्न मैले किन उठाइरहेको छु भने 2080 सालको वैशाखमा पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभयो। त्यसबेला उसले आफ्नो संसद भवनमा एउटा मुराल सांस्कृतिक नक्सा भनेर प्रकाशित गरेको थियो। कपिलवस्तु र लुम्बिनीलाई त्यहाँ समेटियो। त्यो बेला कुरा उठाउनुहोस् भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले खरो हिसाबमा चाहिँ माग गर्नुभएको थियो। त्यो बेला प्रचण्डले के जवाब दिनुभयो भने यो विषय उठायो भने चाहिँ वार्ता भाँडिन्छ कि भनेर मैले त यो कुरा उठाइनँ भनेर उहाँ लाचार भएर स्वदेश फर्कनुभयो। त्यो अवस्था कतै यसपटक पनि आउने होइन कि भन्ने चिन्ता व्यक्त गरेर मैले यो प्रश्न गरिरहेको
हो, यो कस्तो सान्दर्भिक कुरा गर्नुभयो। हाम्रो प्रधानमन्त्री यही 31 गते भारत भ्रमणमा जाँदैछन्, बोध गयामा जाँदैछन्।
हो।
किन बोध गयामा बोलायो हाम्रो प्रधानमन्त्रीलाई, किन दिल्लीमा बोलाएन? यद्यपि चीनको राष्ट्रपति जी जिनपिङलाई भारत भ्रमण गर्दाखेरि मोदीले हैदराबाद अथवा उनको महाराष्ट्र एरियामा नै बोलाएका थिए अघि।
र अब मलाई चाहिँ के भन्न मन लाग्यो भने बोधगयामा किन बोलायो भन्दाखेरि त भारतले बेला मौकामा Buddha was born in India भनेर भनिराखेको छ नि, कतै अब यो बुद्ध चाहिँ भारतमा जन्मेको हो भन्ने प्रमाणित गर्नलाई हाम्रो प्रधानमन्त्रीलाई बोधगयामा चाहिँ बोलाएको हो कि?
हो।
किनभने हेर्नुहोस्, अब हाम्रो केही वर्ष अगाडि मायादेवीको मन्दिर भत्काएर नयाँ बनाउने बेलामा जुन भत्काएर इँटाहरू राखिराखेको, चुना सुर्की इँटाको धुलोहरू राखिराखेको, त्यो भारतले हेर्नुहोस् नेपालीहरूले नै स्मग्लिङ गरेर भारतको बोधगयाको पिप्रहवामा पठायो।
हो।
पिप्रहवामा पनि अनि त्यसपछि नक्कली बुद्ध जन्मेको नक्कली स्थान त्यहाँ चाहिँ खडा गरे। भवन बनाउँदाखेरि चाहिँ नेपालबाट स्मग्लिङ गरेर लगेको इँटाहरू त्यस बेलामा हेर्नुहोस् न्युज पनि आएको थियो, एउटा इँटाको 1000 रुपियाँको दरले स्मग्लिङ भएर राति राति लिएर गए।
हो।
अनि इँटा सुर्की चुना इत्यादिलाई किलोको 10,000को दरले लिएर गयो। हामी नेपालीहरू त्यहाँ कुरुवा बसेको एउटा इँटाको 1000 पाएपछि त दिने भइगयो, लगेर त्यो लगेर फिट गरे।
हो।
अनि मैले यहाँ जोड्न खोजेको चाहिँ बेलायतको युनिभर्सिटी अफ डरमको आर्कियोलोजिकल विशेषज्ञहरू आएर हाम्रो लुम्बिनीमा उत्खनन गरेर सबै गर्दाखेरि ओ यहाँ त अब 2500 वर्ष अगाडि चाहिँ यहाँ भवन निर्माण गरिएको रहेछ भन्ने यो जाँचिन्छ भनेर भन्यो। अनि त्यसपछि उनीहरूले भारतको पर्मिसन लिएर पिप्रहवामा पनि गएर चाहिँ भवन बनाएको जाँच गरे। इन्डिकेटर टिमले जाँच गर्दाखेरि कुनै इँटा 2500 वर्ष अगाडिको, कुनै इँटा 2 वर्ष अगाडि मात्रै बनेको भेट्यायो। हेर्नुहोस्, यस्तो भएको हुनाले अहिले बोधगयाको भ्रमण पनि त्यसैमा स्वार्थ लुकेको हो कि कतै फसाउने हो कि भन्ने नेपाली जनताले त्रास राखेका छन्।
ओके।
हेर्नु,
जुन राजनैतिक परिवेशको अवस्थामा प्रधानमन्त्रीको भ्रमण भइरहेको छ, अहिले त यो विवाद आइसकेपछि तपाईँ चीन भारत कतै पनि नजानुहोस् भन्ने सुझाव पनि आइरहेका छन् र जानुपर्छ चाहिँ यो त कुरा उठाउने समय यही हो भनेर पनि भनिराखेका छन्। जुन राजनैतिक चेपुवामा प्रधानमन्त्री र भारतको प्रधानमन्त्री दुवै हुनुहुन्छ, यो अवस्थामा उहाँहरूले आँखामा आँखा जुधाएर यसबारे कुराकानी गर्न सक्ने ल्याकत यसपटक राख्न सक्नुहुन्छ भन्ने लाग्छ यहाँहरूलाई?
अब मलाई चाहिँ के लाग्छ भने त्यस्तो चाहिँ हुँदैन होला भनौँ। अघि मेरो विचारले अब यो भारत भ्रमण हाम्रो प्रधानमन्त्री विधिवत एजेन्डामा पनि पर्दैन होला सीमा सम्बन्धी कुरो, मलाई त त्यस्तो लाग्छ अघि। अब चीनमा भेट हुँदाखेरि पनि साइड लाइनमा कुरा हुन सक्दैन कि, तर तपाईँले भन्नुभयो जस्तो राष्ट्र राष्ट्रियताको निमित्त नेपालको भौगोलिक अखण्डतालाई कायमै राख्नको निमित्त चाहिँ हाम्रो प्रधानमन्त्रीले अब छाती फराकिलो पारेर कुम उचालेर आँखामा आँखा जुदाएर यो सिमानाको कुरा चाहिँ गर्न सक्नुपर्छ। किनभने प्रमाणहरू त हामीसँग छ नि त।
हो।
अब तपाईँहरूलाई अब समय कम भएकोले
त्यसको दरिलो प्रमाण चाहिँ हामीले आजको आज मान्नुहोस् वार्तामा बस्यौँ भारत र नेपाल, र त्यसका लागि हामीले दरिलो रूपमा प्रस्तुत गर्न सक्ने प्रमाणहरू के के हुन्?
म तपाईँलाई थानगन्ती बनाउँछु। सबभन्दा पहिलो कुरो नक्सा छ, नक्सा नै ज्वलन्त प्रमाण छ। जस्तो 1819 को नक्सा, 1827, 1856 अनि 1903 को चिनिया लिपिमा भएको चिनले प्रकाशित गरेको नक्सा एउटा प्रमाण।
ओके।
दोस्रो चिठी पनि छ। हेर्नुहोस्, अब सुगौली सन्धि भइसकेपछि British secretary, acting secretary John आदमले 4 फेब्रुअरी 1817 मा त्यो लिपुलेक गुन्जीको भाग नेपालतर्फ परेको भनेर यो चिठी छ। त्यसपछि आएर त्यो क्षेत्रमा जग्गाको मालपोत तिरेको, गुन्जी कुटी नाफीमा मालपोत तिरेको प्रमाण पनि छन्। अब अर्को चौथो कुरा भनौँ भनेदेखि चाहिँ त्यो क्षेत्रमा 2015 सालमा जनगणना गराएका थिए वरिष्ठ सञ्चारकर्मी भैरव विशालले, उनी अहिले बिते अघि।
हजुर।
त्यो क्षेत्रमा हाम्रो नेपालबाट जनगणना गरेपछि त हाम्रो हो भन्ने कुरा भयो नि।
हो, हो।
अर्को पाँचौँ प्रमाण के छ भने 2015 सालमा नेपालको चुनाव भएको आम निर्वाचन भएको थियो। त्यो आम निर्वाचन भएको भोटर लिस्टमा पनि गुन्जी कुटीका मान्छेहरूको नेपालको भोटर लिस्टमा नाम छ है।
नाम छ।
र त्यसपछि अनि त्यहाँबाट त्यस बेलामा नेपाली काङ्ग्रेसलाई भोट दिएछ र त्यस क्षेत्रबाट पनि एकजना उपमन्त्री पनि हुनुभएको छ, एउटा छैटौँ कुरोको चाहिँ के छ भने नेहरूले महेन्द्रलाई लेखेको चिठी भनिन्छ। गृहमन्त्री विश्वबन्धु थापा, यो महेन्द्रको क्याबिनेट कालमा गृहमन्त्री हुनुहुन्थ्यो विश्वबन्धु थापा 2019 सालमा।
हजुर।
अनि क्याबिनेटमा राजाले के भनेर भनेदेखि चाहिँ नेहरूले चिठी लेखेको छ कालापानीमा भारतलाई बस्न दिनु भनेर। अब यो सम्बन्धमा हामी केही पनि नबोलौँ। अब बोल्दाखेरि चाहिँ भारतको पक्ष लागेको अथवा विपक्ष लागेको चीन पनि चिरिने हुन्छ, किनभने भर्खरै भारत र चीनको सीमा युद्ध भर्खरै सकिएको छ, भारतको हार भएको आधो घाउ छ, यो हामी केही नभनौँ भनेकोलाई यत्रो प्रमाण नेपालसँग छ।
ओके।
तर अब दलिलो तरिकाले तपाईँले भन्नुभयो जस्तो आँखामा आँखा जुदाएर यी प्रमाणहरूको आधारमा हाम्रो प्रधानमन्त्रीले वार्ता गर्न सक्नुपर्छ।
ओके ओके, हामी अब कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा जस्तो केही कोइन्सिडेन्टहरू छन् भन्ने या अर्थात् यो अलिक मिलेको विषय, 2072 सालमा जब हाम्रो चाहिँ यो इपिजी बनिरहेको थियो त्यस समयमा मोदी र ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले उहाँहरू बिचमा भेट भइराखेको छ। चुच्चे नक्साका बारेमा कोभिड आयो, त्यसपछि कूटनीतिक तौरबाट वार्ता गर्ने दुवै देशले भने हुन सकेन, त्यो एउटा मौका अहिले मिलेको छ। यो इपिजी लगायत जो 1950 को सन्धि पुनरावलोकनको कुरा छ, यसमा केही प्रगति हुन सक्ला भन्ने हामीले विश्वास गर्न सक्छौँ त यसमा छोटोमा?
मेरो विचारले 1950 को सन्धिको बारेमा पनि केही यिनीहरूले बोल्दैनन्, किनभने इपिजीको रिपोर्टको कुरा आउँछ, भारतले नरेन्द्र मोदीले नबुझ्ने भनेर भनिसकेका छन्। त्यसकारण 1950 को सन्धिको मेरो विचारले यो यसमा उठान नै हुँदैन। अब दुई देशको बिचमा चाहिँ नेपालको जलस्रोतको विकास, अब व्यापार वाणिज्यको विकास इत्यादि कुराहरू उठ्न सक्छन् हेर्नुहोस्। तर मेरो विचार, मेरो विश्लेषण अनुसार चाहिँ अब 1950 को सन्धि संशोधन इत्यादि भन्ने कुराहरू चाहिँ अब उठ्दैन नै मेरो विचारले। अब
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, रेडियो थाहा संसारले पनि मलाई सम्झनुभयो, यसको निमित्त धेरै धेरै धन्यवाद छ।